हजुर।
हामीलाई वैवाहिक सम्बन्धको खोइ त कानुन बनेको?
म अर्को जन्म फेरि लिए भने म तेस्रो लिंगी महिला भएर नै म जन्मिन चाहन्छु।
समलिंगी तेस्रो लिङ्गीहरूको रोज्नु पर्दा म धनलाई नै रोज्छु।
Normally के हुन्छ, कन्टेस्टेन्टले जजलाई पिक गर्नुहुन्छ, हाम्रोमा जजले कन्टेस्टेन्टलाई पिक गर्नुहुँदैछ। That's even wonderful, I guess. तपाईँहरूसँग कन्टेस्टेन्टको नाम छ? जजेस, कन्टेस्टेन्टको नाम छैन? उसो भए मलाई एउटा माइक्रोफोन चाहियो। Can I have the wireless microphone? Okay, I am now starting top 10 को top 11 को question answer round. ढुकढुक सुनिरहेको छु मैले। Okay, अब एकछिन हामी सुनौँ र सपोर्ट गरौँ टप 11 सेमिफाइनलिस्टलाई। I have contestant number 15 here with me, so I would like to request Harshika ji to ask a question to contestant number 15.
बिहे गर्न मन लाग्छ तपाईँलाई?
हजुर।
नेपालमा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिँदा समाजमा विकृतिको जन्म हुन्छ भन्ने मान्छेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
प्रश्नको लागि धन्यवाद म्याम। ऋग्वेदमा भनिएको छ कि विविधता नै प्रकृति हो, अनि मलाई लाग्छ हामी समलिंगी तथा तेस्रो लिंगी पनि प्रकृतिको एउटा अभिन्न अङ्ग हौँ। यही विविधता र प्रकृतिलाई बुझ्न र आत्मसात गर्न नसक्दा विपरीत लिंगी विवाहले मात्र कानुनी मान्यता पाएको छ। त्यसैले हामी लैङ्गिक तथा अल्पसंख्यक समुदायको वैवाहिक जीवन बर्बाद बन्दै गइरहेको छ। त्यति मात्र होइन, पारिवारिक, सामाजिक र कानुनको अभावका कारण विपरीत लिंगी जबरजस्ती विवाहले हर रात बलात्कारित सम्बन्ध राख्नुपर्ने बाध्यता आएको छ। यसले गर्दा हामी मात्र होइन, हामीसँग जोडिएका विपरीत लिंगी व्यक्तिको जीवन समेत बर्बाद बन्दै गइरहेको छ। र मलाई लाग्छ विपरीत लिंगी विवाहले विकृति होइन, हामी लैङ्गिक तथा अल्पसंख्यक समुदायको भविष्य सुनिश्चित र व्यवस्थित गर्दै विभेद र लालछना रहितको सभ्य र भव्य समाज निर्माण हुन सक्दछ। त्यसैले मलाई लाग्छ समलिंगी विवाहले कानुनी मान्यता पाउनै पर्दछ। धन्यवाद।
Hello Isha, how are you?
I'm fine.
Okay, I'm gonna ask a question. नेपालीमा सोधौँ कि अङ्ग्रेजीमा?
Both of.
तपाईँलाई तेस्रो लिंगी समुदायको लागि शिक्षा र धनमध्ये कुन रोज्नुहुन्छ र किन? What will you choose between education and wealth for the betterment of transgender society and why?
प्रश्नको लागि धन्यवाद सर। आजको 21औं शताब्दीमा शिक्षा अति नै महत्त्वपूर्ण कुरा हो, तर समलिंगी तेस्रो लिङ्गीहरूको रोज्नु पर्दा म धनलाई नै रोज्छु, किनभने हामी शिक्षित त छौँ, तर शिक्षित हुँदा हुँदै पनि बाटोमा उभिनुपर्ने अवस्था छ। यदि मसँग धन भइदिएको भए ती बाटोमा बसेका तेस्रो लिंगी समलिङ्गीहरूको लागि, उनीहरूको जीवनस्तर उकास्नको लागि विभिन्न तालिमहरू दिन्थे। मन्दिर अगाडि बसेका वृद्ध, अनाथ बालबालिका, अपाङ्गहरूको लागि संस्था खोल्थे र यो केवल सबै सम्भव छ त केवल धनले मात्र। धन्यवाद सर।
यदि तपाईँले नेपालको प्रधानमन्त्रीसँग भेट्ने मौका पाउनुभयो भने कुन कुराको प्रस्ताव राख्नुहुन्छ र किन?
प्रश्नको लागि धन्यवाद म्याम। यदि मैले प्रधानमन्त्रीज्यूसँग भेट्ने मौका पाएँ भने सर्वप्रथम म उहाँलाई भेटेर म र मेरो सम्पूर्ण समुदायको तर्फबाट नमस्कार भन्न चाहन्छु र मैले उहाँलाई भने प्रस्तावहरू यस प्रकार छन्। एक, हाम्रो देशको सार्वभौम सत्ता र स्वाभिमानलाई कायम राखिरहन हजुरले के के योजनाहरू ल्याउनुहुन्छ? दुई, हामी जस्ता तेस्रो लिङ्गी।
र सीमान्तकृत वर्गहरू अझै पनि असमानताको खाल्टामा पुरिरहेका छौँ। यस खाल्टालाई पुर्नलाई हजुरले के कस्ता योजनाहरू अपनाउनुहुन्छ? 3, हाम्रो देश भ्रष्टाचार र कालोबजारीले दिनै कमजोर बनाइरहेको छ र यस भ्रष्टाचारी र कालोबजारीलाई हटाउन हजुरले के कस्ता योजनाहरू अघि बढाउनुहुन्छ? धन्यवाद।
Alliances for Solidarity, यो आजको International Day Against Homophobia, Transphobia and Biphobia theme LGBTI सामुदायिकको अभियानको लागि कसरी सार्थक हुन सक्छ?
प्रश्नको लागि धन्यवाद म्याम। 2018को International Day Against Homophobia, Transphobia र बाइफोबिया आजको थिम एलायन्सेस फर सोलिडारिटी। विभिन्न पछाडि परेका समुदाय, समूह, सङ्घ संस्था, सरकारी निकाय आदिसँगको सहकार्यमा एलजिबिटिआई समूहको अभियानलाई सार्थक बनाउन सके अझ प्रभावकारी रहन्छ। हामी एलजिबिटिआईको सवाल हामी एलजिबिटिआईले मात्र बोलेर पुग्दैन। विभिन्न व्यक्ति, सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरूले बुझ्नुपर्छ र बोल्नुपर्छ। यो आजको समाजको आवश्यकता हो। त्यसैले एलायन्सेस फर सोलिडारिटी यसरी नै सार्थक रहन्छ। धन्यवाद।
You are looking like a bride here. ठ्याक्कै एउटा दुलहा ल्याइदियो भने यही वरमाला लगाएर बिहा नै हुने जस्तो पनि देखिरहेको छ। You looking that gorgeous.
तपाईँ तेस्रो लिंगी समुदायको लागि शिक्षा र धनमध्ये के रोज्नुहुन्छ?
सर्वप्रथम क्वेसनको लागि धन्यवाद म्याम। म शिक्षा र धनको लागि भन्नुपर्दा मेरो लागि यो एक रथका दुई पाङ्ग्रा हुन्, यी बराबरी नै छन्, किनकि अहिलेको युग भनेको विकासमूलक युग बनाउने बेला हो। यसको लागि जुनसुकै सामाजिक, आर्थिक र व्यक्तिगत व्यक्तिको लागि विकास गर्नको लागि धन चाहिन्छ र धनको लागि धन मात्रै भएर हुँदैन, धनसँगै हामीसँग ज्ञान हासिल गर्ने क्षमता पनि हुनुपर्छ र ज्ञान र धनले दुवै देश विकास लगायत सामाजिक र व्यक्तिगत जोसुकैको जे जनजीवन पनि विकास गर्न सकिन्छ। र शिक्षाले गर्दा नै यत्रो युग जहाँ वैज्ञानिक युगदेखि लिएर कलियुग जुनसुकै युगमा पनि विकास भएको छ भने शिक्षाको सँगसँगै धनको पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले म धन र शिक्षा रोज्नु परेकोमा यी दुवैलाई रोज्छु। धन्यवाद।
Hello Akanksha, how are you?
I'm fine. And you, sir?
I'm fine too, thank you. प्रश्न सोध्छु ल त म।
Okay.
देश विकासमा युवाको भूमिका किन महत्त्वपूर्ण छ र युवाहरूलाई देशले कसरी विकास योजनामा परिचालन गर्न सक्छ? So, shall I repeat?
प्रश्नको लागि धन्यवाद। तपाईँको प्रश्नलाई सम्मान व्यक्त गर्दै मेरो विचार, देश विकासमा युवाको भूमिका महत्त्वपूर्ण हुन्छ। कुनै पनि देशको देश विकासमा युवाको भूमिका महत्त्वपूर्ण हुन्छ। कुनै पनि देशको मेरुदण्ड भनेको नै त्यो देशको युवा हो। युवाले नै गर्दा sorry.
She was honest. Honest. One more time. सकिएन, छोड्नुभयो। That's okay, that's okay. But this doesn't mean that you bad. राम्रै ट्राई गर्नुभयो। Contestant number 4 लाई यति धेरै छटपटी भएको थियो कि I was directly watching you. त्यति धेरै कन्फिडेन्ट टप 10 मा पर्ने।
I was like, I was so nervous. I was like,
Were you expecting yourself in top 10?
No, I was trying to like, त्यो expectation हुन्छ नि जुन आफूले hardship गर्नुहुन्छ त्यसपछि चाहिँ like I was expecting I would be standing there.
Of course, you made it. Congratulations. Now you would be asked by Priya Rani Lama.
यदि तपाईँले अर्को जन्ममा पनि फेरि मानव भएर जन्मिने मौका पाउनुभयो भने तपाईँ महिला या पुरुष के भएर जन्मिन चाहनुहुन्छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। यदि म अर्को जन्म फेरि लिए भने म आफूलाई महिला या पुरुष नभइकन एउटा तेस्रो लिंगी महिला भएर नै म जन्मिन चाहन्छु। र हामी तेस्रो र समलिङ्गीको लागि हक अधिकारको लागि लड्नेछु र हामी पछिको पुस्ताको लागि उनीहरूको लागि संविधानमा हक लेखी म समलिङ्गी र तेस्रो लिङ्गी मात्र नभइकन हरेक अल्पसङ्ख्यक र अपाङ्ग मानिसको आवाज उठाउँदै देशलाई विकासतर्फ पठाउनेछु। धन्यवाद।
हाल तपाईले देख्नुभएको विश्वमा विद्यमान चुनौतीहरू के के हुन् र त्यसलाई समाधान गर्न कसले के के गर्नु पर्ला?
प्रश्नको लागि धन्यवाद म्याम। हाल विश्वमा देखिरहेको हामीले हरेक सञ्चार माध्यमबाट, टिभी, पत्रपत्रिकाबाट सिरियाको द्वन्द्व युद्ध देखिरहेका छौँ। ती अबोध बालबालिका र मानिसको के दोष थियो जो अकालमा मृत्युको मुखमा पुगिरहनु भएको छ? त्यसैले म सिरियाको द्वन्द्व होस् भन्ने, द्वन्द्वको अन्त होस् भन्ने चाहन्छु। दुई, आणविक शास्त्र शक्तिशाली बनाउने होडमा केही राष्ट्रहरूले ब्रह्माण्डलाई नै चुनौती दिई आइरहेका छन्। यसको म अन्त्य होस् भन्ने चाहन्छु र आणविक शास्त्रको हतियार मुक्त होस् भन्ने चाहन्छु। तीन, देशमा विश्वमा लैङ्गिक हिंसा भइरहेको छ, त्यस्तै भइरहेको छ। मानौ हाम्रै छिमेकी राष्ट्र भारतलाई हामी देख्न सक्दछौँ, जहाँ बालिकादेखि वृद्धासम्मको बलात्कार भइरहेको छ, बलात्कार भइरहेको छ र साथमा हत्या पनि भइरहेको छ। त्यसैले म यो हत्या भइरहेको छ, त्यसैले म चाहन्छु, हामी चाहन्छौँ यो बलात्कारी बन्द होस् र बलात्कारीलाई कडाभन्दा कडाको कानुनी सजायको उपलब्ध होस्।
किन उस्तै हौँ हामी, हामीभन्दा बढी नलेज उहाँहरूलाई छ। So let's create a harmonious society here. Contestant number 9, congratulations. I am here in front of contestant number 12.
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक मैत्री कानुनमा यस समुदायको लागि कति अधिकारहरू समेटिनु जरुरी छ?
प्रश्नको लागि धन्यवाद। यदि यो कानुनमा हामी समलिंगी तेस्रो लिङ्गीहरूको लागि कानुन समेटिनै पर्छ, किनभने हामी यो देशका नागरिक हौँ, हामीलाई पनि बाँच्न पाउने अधिकार छ। प्रथम त हामीलाई पहिचान अनुसारको नागरिकता त दियो, तर नाम उल्लेख गरेर कहिल्यै दिएन। मेरो नाम अहिलेसम्म पहिला पुरुष थिए, अहिले जस्ताको त्यस्तै छ। एकमा। दोस्रो, हामी धारा 18 मा समानताको हक भनेर भनेको छ। खै त हामीलाई समानताको हक? वैवाहिक सम्बन्ध खै त हामीसँग? के हामी मानव होइन? हामीलाई समानताको हक लागू हुँदैन? मानिस भएर जन्म लिइसकेपछि, कानुनमा पनि लेखिसकेपछि हामीलाई वैवाहिक सम्बन्धको खै त कानुन बनेको? तेस्रो कुरा, भ्रष्टाचार एकदमै देशमा बढिरहेको छ। कानुनी रूपमा भन्नुपर्दा हामी समलिंगी तेस्रो लिङ्गीहरू पनि यो भ्रष्टाचार मुक्त गर्न चाहन्छौँ। यो कुरालाई पनि कानुनमा एकदमै उल्लेख गर्नुपर्दछ। कानुनमा ठुला ठुला पदमा रहेका ठुला ठुला व्यक्तिहरूले भ्रष्टाचार गर्दा उहाँहरूले आँखा बन्द गरेर चुप लाएर बस्नुहुन्छ। हामी समलिंगी तेस्रो लिङ्गीहरूले सानो गल्ती गर्दा पनि ठुलो बनाएर हेर्नुहुन्छ। यो के हाम्रो लागि अधिकार हो? त्यसैले हामी पनि बाँच्न पाउनुपर्छ, हाम्रो लागि पनि कानुनमा बराबर नियमहरू लेख्नुपर्छ र अधिकारहरू पाउनुपर्छ। धन्यवाद।
यदि तपाईँले समलिङ्गी तथा तेस्रो लिङ्गी विषयलाई लिएर नेपाली चलचित्र बनाउने अवसर पाउनुभयो भने के कस्ता विषयहरूलाई चलचित्रमा दर्शाउनुहुन्छ? कृपया तीनवटा विचार भनिदिनुहोला।
प्रश्नको लागि धन्यवाद सर। तपाईँको प्रश्नमा सम्मान व्यक्त गर्दै मेरो विचार, यदि मैले चलचित्र बनाउन तेस्रो लिङ्गी सम्बन्धी चलचित्र बनाउनु पर्यो भने सर्वप्रथम त हामी जस्तो तेस्रो लिङ्गीहरूलाई हाँसोको पात्र नगराए। एकमा पुरुष र तेस्रो लिङ्गी महिलाबीच प्रेम विवाह गरेर दुवै परिवारबाट र समाजबाट सकारात्मक रूपले स्वीकारेको देखाउन चाहन्छु। दुईमा हामी जस्तो तेस्रो लिङ्गीहरू पनि सरकारी निकायमा उच्च पदमा रहेर यो देशको भ्रष्टाचारहरू हटाएर सरकारी निकायमा काम गरेको देख्न चाहन्छु। तिनमा हामी जस्तो तेस्रो लिङ्गी महिलाहरूलाई हुने बलात्कारहरूलाई यो चलचित्र माध्यमबाट दृश्य देखाएर यो बलात्कारीहरूलाई सजाय देखाएर सकारात्मक रूपले बलात्कार अन्त्य होस् भनेर देखाउन चाहन्छु। धन्यवाद।
तपाईँले टाढाबाट जति राम्री उहाँलाई देखिरहनु भएको छ नि, नजिकबाट त्यो 100 टाइम्स राम्री हुनुहुन्छ।
तपाईको नामको अगाडि मिस पिङ्क 2018 उपाधि कतिको महत्त्व छ र किन?
प्रश्नका लागि धन्यवाद म्याम। मेरो नाम र पहिचान मात्र नभई समाज र राज्यले नकारात्मक सोच, लान्छना, भेदभाव र बहिष्कार हटाई समलिङ्गी र तेस्रो लिङ्गीहरूलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्दछ। मलाई लाग्दछ कि जहाँसम्म समलिङ्गी तेस्रो लिङ्गीहरूलाई यौनी लैङ्गिक विभेद र समाज र राज्यले नकारात्मक दृष्टिकोणले हेर्नुभन्दा हामी समलिङ्गी तेस्रो लिङ्गी लुकी छिपिएका र पछाडि परिएका व्यक्तिहरूलाई अगाडि बढाउन हौसला प्रदान गर्नुपर्दछ। धन्यवाद।